सरुन, सरुन, छिटो आइज, माम पस्कि त।
कति खानुहुन्छ अब?
ठिक्कले न। दुध पनि त भाइ अलिकति। छैन दुध?
अँ।
बहिनी पनि गएको होला है बिहेमा?
अँ।
तिमीहरू पढाइमा ध्यान दिएको छैनौ। मैले पनि केही गरेको छैन, म त प्रयोग गर्ने मान्छे हो कि सधैँभरि जीवनमा प्रयोग गर्दै गर्दै आएको मान्छे कि, जीवनलाई टेस्टेड गर्ने मान्छे हो कि। तर मेरो टेस्टेड गर्ने तरिकाले तिमीहरू गर्नु सक्दैन केटा हो। तर बहिनी पढाइमा अलिकति सिरियसली भयो। त्यो राँगालाई पानी खुवाएर एकछिन शीतलमा राख। अनि त्यसै पानीहरू हेर सबै। अनि कल पनि त्यो चला। सुन। के गर्दै हुन्छ हौ?
समोसा काट्दैछु।
ए।
बिहान एकछिन बिसाएको।
ए, अनि माम खानु हो?
त्यो के खाइसकेको होला।
ए, केसँग खानुभयो?
आलु र बडी।
हो र?
अर्ग्यानिक हो नि त।
सोमेले के को मासु?
अस्ति मेलाको दिन 1 केजी किनेको थियौँ कि 5 गते। त्यो 1 केजी किनेको थियौँ, त्यो खाएको थिएन, आज खाएको। अब अर्कोले लिएको छ भने
हाम्रो नि बेलुका मासु खाने, हाम्रो छिरा आउँदैछ, आइपुग्नु आँट्यो, भोलि झापा झर्दैछ। सोमे नातिकोमा पनि जाने भन्दैछ, आउँछ होला।
उनी आउनु परेन त नि। सुस्मी छुनालाई चाहिँ शैलेशसँग पठाइदिनु पर्यो हौ।
शैलेशसँग?
अँ।
उसकै साथीहरू छ, जिस्काएको छ सोमेलाई होला।
के अरे?
जेनिसहरूसँग जान्छ होला नि।
को अरे?
जेनिसहरूसँग जान्छ होला नि।
त्यस्तो चाहिँ हो भने चाहिँ लु साँच्चै म त फेरि पुलिसवाला थुनिहाल्ने नि।
कसैलाई त्यसो गर्नु हुँदैन। होइन, किन जेनिससँग जानु चाहिँ किन हो त?
होइन, नजास् भनेको होइन नि त नि, हामीलाई धोका दिनु पाइन्छ त? पहिला भनेको त तपाईँहरू नछुट्नु भनेर मैले कति सम्झाएको।
नछोड्नु भनेर? के गर्नु, राम्रा छन्।
होइन, राम्रो त अब राम्रो नराम्रो हाम्रो लागि होइन, आफ्नै आफ्नो लागि हो होइन। हाँ?
चेलीबेटीको त्यस्तो माया लाग्छ।
चिन्ता हुँदैन, कस्तो कुराहरू हौ।
दिसाकी दिसालाई त टेन्सन हुँदैन। गर्छ टाउको दुखाइ।
होइन, त्यो राम्रो नराम्रो भन्ने कुरा बिहे गरेर उसले आफ्नो मन पराएको ठाउँमा गएर दुःख पाउनु चाहिँ उसको भाग्य हो नि आफै। तर सहन्छ पनि छोरी मान्छेले।
गर्नुपर्छ नि छोरी मान्छे त्यस्तो हिम्मत। यतिको छोरा मान्छेलाई परस त आमा।
स्वीकार गर्नुपर्छ क्या।
होइन, उयोहरूसँग जान्छ होला नि, के अरे, सुकीहरू भन्ने तामाङहरूसँग जान्छ।
होइन, हाम्रोबाट जाने हाम्रोबाट आउने भने त नि कहाँ त्यसरी भएन नि त।
सोमेलाई लाने क्यामेराले बाटो खोजेको छ भन्दैन।
आज बिहे छ हौ माथि हाम्रो मामा ससुराको छोराको। देवीहरूको दिक्कुको छोराको बिहे छ क्या आज, दोस्रो बिहे। आज दोस्रो प्रस्तुति हो क्या कार्यक्रम। पहिलाको हाम्रै छिमेकी तल धिमालको बहिनी थियो।
हाम्रो त लाइन गइरह्यो, किन छ त सोमे? हिजो बेलुका एकछिन आएको थियो, फेरि गयो, छैन, आधा घन्टा जति।
कहाँ मोबाइल चार्ज गर्दै हुनुहुन्छ?
छैन नि, चार्ज गरिसकेको, त्यही भएर कोहीसँग पनि बोलेको छैन, उ सोमेसँग बोलेको।
बिचरा साह्रै दुःख लाग्यो। होइन नि, के भन्छ नि विद्युतले चाहिँ? विद्युतले चाहिँ के भन्छ?
केले रे?
विद्युत प्राधिकरणले के भन्छ भनेको नि?
अब खै भरेसम्ममा बन्यो भने बन्यो, नभए नबनिँदैन। तल उयोमा छ अरे, खै कहाँ पो भुर्मुक्कै उ ढलेको छ अरे फेरि।
कहाँ?
पाँचथरको चिसापानीदेखि यहाँ तल हिटीसम्म।
ए, भनेपछि त्यो हाई टेन्सन लाइनै पो गएको रहेछ त।
अँ, कतै गएको छ अरे।
ए, भनेपछि अहिले ताप्लेजुङ अँध्यारो छ?
अन्धकार, अन्धकार, अन्धकार।
कहिले हुन?
हिजो बेलुका एकछिन बनाएको थियो, कस्तो डाइरेक्ट कसो जोडेको छ अरे, राति बनाउने भनेर फेरि कहाँ कहाँ खोज्यो अरे कि, अहिले फेरि कहाँ बिग्रेको थाहै भएन अरे।
अनि कति बेलादेखि लाइन छैन?
हिजो बेलुका कति 5-6 बजी कतिखेर आएको थियो। म सोमेसँग बोलेर सुतिहालेँ। सुतेपछि खै कतिखेर लाइन गयो थाहै पाइनँ। बिहानदेखि त अन्धकार थियो, मोबाइलमा चार्ज भनेको 49% थियो।
हेत्तेरिका, लाइनले यो कत्रो समस्या बनाइदिन्छ है।
हाम्रो त लाइन गए मतलब भएन कि झापातिर बस्नेलाई लाइन नजाओस्, किनभने गर्मीले मर्छ भनेर सबै ल्याएर यहाँ खोलायो हौ।
ल।
हेलो। हेलो।
हेलो।
सेवा भेना।
सेवा सेवा नानी, के गर्दै हौ?
म त अघि त्यतिकै नि भेना, अब तल जानु आँटेको कि, अनि म त अघि नानासँग बोल्नुपर्ने थियो र नि तपाईँलाई फोन गरेको, फेरि लागेन, अनि नानालाई गरेको, नानासँग कुरा गरेँ।
ए, भइसक्यो भइसक्यो बहिनी?
हजुर भेना, नानासँग बात गरेँ। कता हुनुहुन्छ भेना?
म घरमा छु। अनि हाम्रो के पो हजुर।
नानाहरू हेर्नुभयो?
अँ उता माथिसम्म लुगा लाउनु चाहिँ गएको थियो, गयो गएन?
हो।
मैले पुऱ्याइदिएछु माथि ससुराको घरसम्म चाहिँ।
ए, हामी त यहाँ भर्खर घरमै पो छौँ हौ भेना।
अनि युङदिमाको पापा?
हुनुहुन्छ, अब सँगै जानु आँटेको युङदिमाको पापा, युङदिमा, म।
ए, म चाहिँ नभ्याउने भयो कि बहिनी,
हजुर।
नभए सालीहरूसँग कम्ती नाचिन्थेन।
हजुर भेना।
म चाहिँ आउनु नपाउने भयो कि।
ए, अन्त नि।
म आउनु पाएको भए चाहिँ सालीहरूसँग कम्ती नाच्थिनँ भनेको नि।
साली त नाचेको नाचेकै कि फेरि।
होइन नि,
सालीले त नाच्नै सिकेको छैन हौ भेना, आउँदैन हौ नाच्नै।
म सिकाउँछु नि, साली भदैनीहरूलाई नाच्नु त। होइन नि, किन नि त, भेना नाचेपछि नाचिहालिन्छ नि।
अँ।
अनि होइन, म अस्ति त्यो नानी त्यहाँ थुनालाई पुऱ्याएर फर्किँदा नि
हजुर।
ठ्याक्कै त्यहाँ त्यही स्कुलको पेल्टीमाको स्कुल आउँदैछ त अलिकति तलतिर झर्दा। अनि त्यसपछि म यसो हेरेर बहिनीहरूको पनि जानु पऱ्यो भनेर तपाईँहरूको सासै निस्केर जानु पऱ्यो भनेर यसो गएको, सर हेरेको कोही पनि देखिनँ कि। अनि भ्लग चाहिँ बनाएँ,
हजुर।
भ्लगमा चाहिँ आएको।
भेना, म त त्यो दिन ठ्याक्कै फेरि ब्याङ्क जाने काम थियो र ब्याङ्कतिर गएँ कि।
अँ, ठिक छ।
ठ्याक्कै भेना आइपुग्नु भएछ त्यतिखेरै।
होइन, मैले ठिक छ बहिनी, किनभने म त्यस्तोको लागि पनि होइन, म यसो पेल्टीमा जाँदा भ्लग पनि बनाउनु पऱ्यो भनेर त्यहाँसम्म चाहिँ निस्केको नि।
हजुर, अन्त नि म त हिजो भिडियो पो भेनाले पठाइदिँदैको, ला छक्क परेँ, आमै भेना आउनुभएको थिएछ बिचरा, हामी चाहिँ कोही थिएनौँ। छक्कै परेँ नि हिजो त।
होइन, मलाई त
भेना भात खानु हुँदै गर्नुभएको होला, लु खाना खानुहोस् खानुहोस्।
हुन्छ हुन्छ, होइन, त्यसैको लागि मैले फोन पनि गरेको ऊ बहिनीलाई यसो।
ए हजुर भेना, अब आउँदा चाहिँ भनेर आउनु है भेना, हामी त कोही बेला त झट्ट परेर हिँडेको हुन्छु बिचरा आउनुभएको बेला।
म त त्यस्तो मान्छे होइन त, म त भनेर हिँड्ने मान्छे होइन।
ए, त्यसरी त कहाँ हुन्छ त अनि, भरे हामीहरू नभए।
होइन नि, त्यो बहिनीहरू भए पनि ठिकै छ, नभए पनि म त नि यसो भ्लग गर्ने हिँडिहाल्ने हो नि त।
आमामा, यस्तो भ्लगर भइसक्यो।
मेरो लिङ्क पठाइदिन्छु, सब्सक्राइब गर्नु ल।
हुन्छ, गर्छु नि।
अस्ति मैले मेरो फेसबुकमा हेर्नुभएको भएन त्यो आपा र आमाको काम गर्दै हेरेको
अह। ए, हाम्रो बाँगा थुनाको।
यो।
अँ, हेरेको थिएँ त्यो त।
अँ।
अब तिनीहरू हो त्यस्तोहरू भ्लग बनाउँछु म चाहिँ यसो जाँदा नि, अरू त के होइन, कोही मान्छेसँग भेटेकोहरू। सम्राट सरलाई के पो आमा गराउँदै हुन्छ? दाजु सेवा हजुर, सेवा हजुर।